दर्शकवृन्द, रबिन्द्र अधिकारीको अन्तिम संस्कार गरिएको छ अथवा उहाँको अन्त्येष्टि गरिएको छ। पर्यटन मन्त्री रबिन्द्र अधिकारी जो हेलिकप्टर दुर्घटनामा निधन हुनुभएको थियो र उहाँको अन्तिम अन्त्येष्टि दाह संस्कार आज पोखराको रामघाटमा गरियो। यो दृश्य तपाईँले पोखराको रामघाटको दृश्य देखिरहनु भएको छ, जहाँ हजारौं हजार मानिसहरू, हजारौं हजार शुभचिन्तकहरू, हजारौं हजार जनताहरूको साथमा उहाँको दाह संस्कार अन्तिम विदाई गरिँदैछ। कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाका सांसद तथा माननीय समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीको पाथीभरा मन्दिरको दर्शन गरेर फर्किँदाखेरि ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएर मृत्यु भएको हो र रबिन्द्र अधिकारी सहित अन्य 7 जनाले पनि उक्त घटनामा ज्यान गुमाएका छन्। हामीले यो भिडियो, यो तस्बिर देखाइरहेका छौँ जहाँ कि रबिन्द्र अधिकारीको अन्तिम विदाई गरिँदैछ अथवा अन्त्येष्टि गरिँदैछ। यो भिडियो पोखराको रामघाट हो, जहाँ अन्तिम विदाई तथा अन्तिम संस्कारका लागि यहाँ राजकीय सम्मानका साथ अन्तिम अन्त्येष्टि गरिने भएको छ र नेकपाका नेता तथा कार्यकर्ताहरू झण्डासहित उपस्थित भएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, देशले एकजना होनहार व्यक्तित्व गुमाएको छ र राष्ट्रले एकजना प्रतिभावान नेतालाई गुमाएको छ। करिब एक वर्ष अगाडि केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा पर्यटन मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी जो विमानस्थलको अवलोकन पछाडि पाथीभरा दर्शन गर्न जानुभयो र फर्किने क्रममा खराब मौसमका कारण अथवा अन्य कुनै कारणले उहाँ चढेको हेलिकप्टर दुर्घटना पर्यो र उहाँसहित 7 जनाले ज्यान गुमाएका छन् त्यो घटनामा। र ज्यान गुमाउने अधिकांश व्यक्तित्वहरू, अधिकांश व्यक्तिहरू जो नेपाल सरकारका उच्च ओहदामा रहेका पदाधिकारीहरू हुनुहुन्थ्यो र पर्यटन व्यवसायी पनि हुनुहुन्थ्यो केही व्यक्तित्वहरू, र उहाँहरूको निधनले देश यति बेला शोकमग्न छ। अझ भनौँ पोखरा यति बेला रोएको छ, शोकमग्न छ। भर्खरै मात्र शव यात्रा गरेको बस ट्रक आइसकेको छ, जसलाई पोखराको प्रदर्शनी केन्द्रबाट शव यात्रा सुरु गरेर नयाँ बजार, रानीपौवा, हस्पिटल चोक हुँदै रामघाट पुर्याइएको थियो र भर्खरै मात्र हामी देख्न सक्छौँ भिडियोमा, भर्खरै मात्र शव यात्राको क्रम सकिएको छ र अब केही क्षणमा नै होनहार व्यक्तित्वलाई हामीले विदाई गर्दैछौँ। अहिलेसम्म उहाँको पार्थिव शरीर हामीसँग छ र अब केही समयमा उक्त शरीर पनि खरानी हुनेछ, मेटिनेछ र हामीले सदाका लागि एकजना विशेष व्यक्तित्व, देशप्रेमी र देशलाई अति नै माया गर्ने र नयाँ भिजन भएका, प्रखर वक्ता, सधैँभरि हाँसिरहने र मिजासिलो स्वभाव भएका एकजना होनहार नेतृत्वलाई हामीले गुमाउँदैछौँ। यो देशको लागि अत्यन्त दुःखदायी क्षण हो।
दर्शकबिन, यो दृश्य पोखराको रामघाटको हो, जहाँ रबिन्द्र अधिकारीको अन्तिम संस्कार अन्त्येष्टि गर्नका लागि तयारी गरिँदैछ। उहाँले गर्नुभएको कामको सरकारले उच्च मूल्याङ्कन गरेको छ र राजकीय सम्मानका साथ उहाँलाई विदाई गरिँदैछ। लाखौं जनताहरूको माझमा रबिन्द्र अधिकारीको अन्त्येष्टि हुँदैछ। केही क्षणमा हामीले उहाँको पार्थिव शरीरलाई पनि विदाई गर्दैछौँ। रबिन्द्र अधिकारी पर्यटन मन्त्री भए पछाडि देशमा थुप्रै पर्यटनका कामहरू भए। पर्यटन वर्ष 2020लाई उहाँले मनाउनुपर्छ भन्दै पर्यटन वर्ष 2020 घोषणा गरियो र 2020 आउन एक वर्ष अगावै नै उहाँको निधन भयो। उहाँले नेपालमा रहेका विमानस्थलहरूको द्रुत गतिमा काम हुनुपर्छ र धेरै विमानस्थलहरूको सुधार हुनुपर्छ भनेर धेरै विमानस्थलहरूको निरीक्षण गर्नुभएको छ। काम रोकेका कामहरूलाई अगाडि बढाउनु भएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति पनि उहाँले गर्नुभयो। पहिलाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र पछाडि रबिन्द्र अधिकारी मन्त्री भइसके पछाडिको विमानस्थल धेरै फरक परेको छ र धेरै विमानस्थलहरू उहाँले केही वर्षमै सक्ने घोषणा गर्नुभएको थियो र 2021सम्ममा काम सक्ने गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पनि काम तीव्र रूपमा अगाडि बढिरहेको छ। देशका एकजना होनहार व्यक्तित्वको आज विदाई हुँदैछ। यो रामघाट सेती नदीको किनार, जहाँ हामी देख्न सक्छौँ उहाँको अन्तिम विदाईका लागि हजारौँ हजार लाखौँ जनसमुदाय साथमा छन् र उहाँलाई राजकीय सम्मानका साथ विदाई गरिँदैछ। विदाईमा सहभागी भएका यी मनहरू जो देशभित्र र देश बाहिरबाट तथा विशेषतः पोखरामा रहने पोखरेलीहरूको बढी मात्रामा सहभागिता रहेको छ। यो ठाउँ, यो क्षेत्र जहाँ रबिन्द्र अधिकारीले सधैँभरि साथ दिइरहनुभयो, आफ्नो राजनीतिक पाइला यहीँबाट सुरु गर्नुभएका रबिन्द्र अधिकारी 2026 सालमा जन्म लिनुभएको थियो भने उहाँ 2026 सालमा जन्म लिनुभएको रबिन्द्र अधिकारी 49 वर्षको उमेरमा दुर्घटनामा परेर देवासान हुनुभयो र आज त्यो दिन जुन दिन रबिन्द्र अधिकारीलाई हामीले सधैँका लागि बिदा गर्दैछौँ। 2 दिन अगाडि मात्र हेलिकप्टर दुर्घटनामा उहाँको निधन भएको थियो र उहाँको निधनले देश शोकमग्न छ। यति बेला नेपाली सेनाले उहाँलाई सम्मान प्रदान गर्दैछ, हामी देख्न सक्छौँ, जहाँ लाखौँ लाख जनताहरूको माझ रबिन्द्र अधिकारीको अन्त्येष्टि हुँदैछ र यो भावविह्वल अवस्था र अकल्पनीय मृत्यु जसको क्षतिबाट नेपालले केही पाठ सिक्नुपर्नेछ र यो क्षतिलाई हामीले पूर्ति गर्न सक्दैनौँ, किनकि लाखौँ लाख हजारौँ हजार नेतृत्वमध्येका एक होनहार नेतृत्व हुन् रबिन्द्र अधिकारी, जसको स्वभाव, जसको नेतृत्व लिने क्षमता, जसको बोली, जसको व्यवहार र जसको राजनीतिक आन्दोलन र जसको विचारले यस्ता नेताहरू देशमा कमै मात्रामा हुन्छन्। आज तिनै नेता जसलाई बिदा गरिँदैछ र दागबत्ती दिनका लागि मन्त्री अधिकारीको श्रीमती र छोराहरूले दागबत्ती दिने कुरा छ र मन्त्री अधिकारीको श्रीमती विद्या र छोराहरूले श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिएका छन्। अधिकारीको शव आजै काठमाडौँबाट पोखरा ल्याइएको थियो। पोखरा प्रदर्शन केन्द्रमा श्रद्धाञ्जली सभा पछाडि रामघाटसम्म शवयात्रा भएको थियो। नयाँ बजार, महेन्द्र पुल, रानीपौवा, हस्पिटल चोक हुँदै रामघाटसम्मको शवयात्रामा हजारौं हजार सर्वसाधारणहरू सहभागी थिए र हामीले यो रामघाट क्षेत्रमा पनि देख्न सक्छौँ। यो नदी किनारमा, सेती नदीको किनारमा, जहाँ हजारौं हजार दर्शकहरू हामीले देखिरहेका छौँ र जहाँ एउटा कुशल नेतृत्व र भोलि देशको नेतृत्व गर्न सक्ने व्यक्तिलाई विदाई गरिँदैछ। दर्शकवृन्द, यो रामघाटको दृश्य जहाँ रबिन्द्र अधिकारीको अन्त्येष्टि भइरहेको छ र हामीले तपाईलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ। केही क्षणमै रबिन्द्र अधिकारीको पार्थिव शरीर खरानी हुँदैछ। यहाँ तपाईँले भिडियोमा देखिरहनु भएको छ उहाँकी श्रीमती विद्या भट्टराई र छोराहरू विराज र स्वराजले दागबत्ती दिइरहेका छन्। यो दृश्यमा, यो भावविह्वल दृश्य जहाँ अकल्पनीय मृत्यु र एउटा होनहार व्यक्तिको अन्त्येष्टि आज भइरहेको छ र श्रीमती विद्या भट्टराई र छोराहरू विराज र स्वराजले दागबत्ती दिने काम यति बेला गरिरहेका छन्। हामीले यो भिडियोमा देख्न सक्छौँ। अधिकारीको मृत्यु दुर्घटनाबाट भयो। हामीले देखिरहेका छौँ यहाँ छोराहरू र श्रीमतीले दागबत्ती दिँदै गर्दाको यो दृश्य ज्यादै कारुणिक छ, ज्यादै दुःखदायी छ र अब रबिन्द्र अधिकारी हाम्रो माझ रहनु भएको छैन। उहाँको पार्थिव शरीर बिस्तारै बिस्तारै जल्दैछ र केही समयमा खरानीमा परिणत हुनेछ। रबिन्द्र अधिकारीले देखेका सपना र उहाँले अठोट गरेका कामहरू अब हामीले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वले गर्नुपर्छ र रबिन्द्र अधिकारी जस्तै अर्को नेता पाउन नसके पनि उहाँको विचारलाई अनुसरण गर्दै देश विकासमा लाग्न जरुरी छ। देखिरहेका छौँ लाखौँ लाख दर्शकहरूबीच रबिन्द्र अधिकारीको पार्थिव शरीर जल्दैछ र केही समयमा उहाँ खरानी हुनुहुन्छ। उहाँको सपना साकार पार्ने जिम्मा अब हाम्रो हो, सम्पूर्ण देशवासीको हो, सरकारको हो र नेताहरूको हो, जसले रबिन्द्र अधिकारीलाई एउटा विद्यार्थी आन्दोलनदेखि अहिलेको पर्यटन मन्त्रीसम्म बनायो। विद्यार्थी आन्दोलनबाट हुमिएका रबिन्द्र अधिकारी अहिले पर्यटन मन्त्री हुँदासम्म उहाँले राजनीतिमा ठुलो त्याग गर्नुभएको छ। त्यस्तै त्याग र उदारता सबैले देखाउन सक्यो भने पक्कै पनि देश बन्नेछ। देखिरहेका छौँ रबिन्द्र अधिकारीको पार्थिव शरीर जलिरहेको छ। यो दुःखद ठाउँमा, यो दुःखद समयमा हामी उहाँको परिवारजन, उहाँको आफन्तजन सबैप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै रबिन्द्र अधिकारीप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र अन्त्यमा राष्ट्रले एउटा कुशल नेतृत्व गुमाएको छ, कुशल नेता गुमाएको छ र यो अवस्थामा संयमित भएर राष्ट्र निर्माणमा लाग्न जरुरी छ।